Hello everyone, what's up, welcome to back my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु, जस्ट ड्युटीमै हो। अटो चलिरहेको छ, त्यति साह्रो चलिरहेको छैन, हल्का फुल्का, किनकि त्यति साह्रो क्राउड छैन आज, त्यही भएर चाहिँ हल्का हल्का चलिरहेको छ, केटाहरू काम गरिरहेको छ जस्ट। अनि बाथरुम गएर चाहिँ स्मोक गरेर आएको म चाहिँ, किनकि स्मोक गर्न मन लागिरहेको थियो, त्यही भएर चाहिँ स्मोक गरेर आएको म चाहिँ। अनि स्मोक गर्ने ठाउँ चाहिँ हाम्रो यतातिर हो कि तलतिर, यतातिर बस्यो, सिँढीको तलतिर बसेर स्मोक गर्ने। हरेक होटलहरूमा चाहिँ ठाउँ हुन्छ है, हाम्रो पनि ठाउँ छ। स्मोक गरेर मजाले बस्यो, त्यही हो गाइज। अनि जो जसले मेरो च्यानल लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब, साथ अनि सपोर्ट चाहिँ माया देखाइदिनु होला। गर्न आओस्, बाँच्न आओस् भनेर स्यान्डी फ्रुट खाएको। ठिक छ, जाउँ पहिला माथितिर, अनि माथिको माहौल के के कस्तो छ त्यो चाहिँ मैले देखाउँछु हजुरहरूलाई। अनि के कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नु होला हजुरहरू। अटो चाहिँ त्यति साह्रो चलेको छैन हाम्रो चाहिँ आज चाहिँ, हल्का फुल्का टाइम पास भइरहेको छ भनौँ न, किनकि अटो चल्यो भने टाइम गएको थाहा पनि हुँदैन, किनकि आज त्यति साह्रो चलेको छैन। एकदम औडा फिल लागिरहेको छ। भाइ पनि न्यू जोइनिङ गरिसकेको छ, आजदेखि भाइले काम पनि गरिरहेको छ। अनि पछि भाइलाई सोध्छु मैले के कस्तो भइरहेको आजको फिलहरू, त्यो चाहिँ सोध्छु मैले भाइहरूलाई पनि। ठिक छ, पहिला माथितिर जाउँ, अनि माथिको माहौल देखाउँछु मैले हजुरहरूलाई। अनि के कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नु होला हजुरहरूले, अनि सपोर्ट पनि गर्नु होला है हजुरहरूले मलाई चाहिँ। ठिक छ, जाउँ पहिला माथितिर।
Us two got a ticket to nowhere. When the fighting is over, it goes on and on and on and on, on and on and on. It goes on and on and on and on, on and on and on. In your eyes, on your body, you don't have to tell me you don't care. I just need you to hold me. I just need you to show me anything. Lose my mind and I'm falling for you. I can't help I'm in need of us two. Got a ticket to nowhere. When the fighting is over, it goes on and on and on and on, on and on and on. It goes on and on and on and on, on and on and on. It goes.
Okay भाइ, जस्ट किचन त सुनसान छ होइन, अनि चाइनिजवाला भाइलाई चाहिँ हेल्प गर्नुपर्ने हुन्छ अब हामीले चाहिँ। सिक्ने चाइनिजवालालाई चाहिँ हेल्प गर्नु पऱ्यो होइन। भाइको चाहिँ मन्चुरियन चाहिँ पार्टीमा चाहिँ अब मन्चुरियनको कटिङ सटिङ हामीले गऱ्यो भाइको चाहिँ, अनि सामान चाहिँ आइसकेको छ। यति चाहिँ कटिङ गर्नु पऱ्यो चाहिँ हामीले चाहिँ। अनि स्प्रिङ अनियन चाहिँ यहाँ छ, हाम्रो डार्लिङ चाहिँ यहाँ छ।
ओके भाइ, जस्ट कटिङ सटिङ गरेर चाहिँ अनि खानासाना खाएर टोटली रुम जान लाग्यो अब चाहिँ हामी चाहिँ। अनि भाइहरू पनि बसिरहेको छ, दाइले खै के गरिरहेको छ, लेट भइरहेको छ क्या, त्यही दाइको लागि रोकिरहेको। अब त्यही हो, रुमतिर जाउँ अनि भाइलाई सोध्नुपर्छ के कस्तो भयो आजको काम चाहिँ। काम साम त त्यस्तै हो, चलेन आज चाहिँ त्यति साह्रो चाहिँ। ठिक छ, भोलि चलिहाल्छ, त्यस्तै कहिले चल्छ कहिले चल्दैन, त्यही त हो नि। सो ठिक छ, अब चाहिँ दाइ आउँछ, रुमसुममा जानु पऱ्यो। बास बोट पनि भइरहेको छ, खुट्टा पनि धोइधाइ गरेर चाहिँ अनि टक्क भाइलाई बाटोमा जाँदा टक्क सोधेर जानुपर्ने हुन्छ भाइसँग। भाइ चाहिँ बसिरहेको छ बाहिर। ओके भाइ, जस्ट भर्खर चाहिँ रुममा पुगेको कि, अनि बाहिर चाहिँ बाटोमा तिनीहरू चाहिँ अगाडि आइसकेको थियो कि, अनि सँगै आउँला भनेको थिएँ, हल्का मेरो काम भएर चाहिँ अनि सेफले त्यहाँ रोकाइदियो कि, त्यही भएर चाहिँ म हल्का लेट भयो। अनि भाइहरू चाहिँ अगाडि आइहाल्यो। भाइ चाहिँ अब भित्र गएर सुत्न लाग्छ, अब के डिस्टर्ब गर्नु भनेर चाहिँ बट सोधिनँ मैले केही पनि, केही कुराहरू पनि। अनि ठिक छ, अब यस्तै चलिरहेको छ जिन्दगी, चलाउनु पऱ्यो, आउने जाने त्यही हो। जस्ट भर्खर आएर चाहिँ फ्रेस भएर बसेको, हल्कातिर बाहिरतिर जाडो हुन्छ भनेर ज्याकेट स्याकेट लगाएर चाहिँ बसिरहेको। त्यही पनि हल्का त्यति साह्रो ज्याकेट जाडो त छैन, त्यही पनि हल्का फुल्का जाडो चाहिँ छ। नेपाल जस्तो साह्रो त त्यति साह्रो जाडो चाहिँ छैन, किनकि यहाँको मौसम भनेको चिल भइरहेको हुन्छ कि मौसम चाहिँ, यहाँको वेदर चाहिँ। अनि गाउँतिर के हुन्छ भने चाहिँ लास्ट कुहिरो लाग्ने, एन त्यान, चिसोमा चिसो, गर्मीमा गर्मी। तर यहाँको मौसम चाहिँ चिल छ, तर त्यति साह्रो जाडो पनि छैन, एउटा भेस्टमा पनि बस्न सकिन्छ कि हामी चाहिँ, किनकि मौसमै त्यसो हुन्छ यहाँको चाहिँ। त्यही हो। अब फेरि भोलितिर उठ्नु पऱ्यो, त्यही हो, ड्युटी स्युटी जाने, रेगुलर ड्युटी चाहिँ अब यही हुन्छ हाम्रो चाहिँ, रुटिन चाहिँ, टाइम टेबल नै यही हुन्छ क्या, जिन्दगी यसरी नै चलिरहेको छ। ठिक छ, बट स्ट्रगल चाहिँ गर्नुपर्छ लाइफमा हामीहरूले, केटाहरू मान्छे हो, तर कमाउनु चाहिँ पर्ने हुन्छ कि, किनकि नकमाएर पनि हुँदैन क्या, किनकि अहिलेको लागि होइन, हामीले पछिको लागि नै सोच्नुपर्छ क्या। ठिक छ गाइज, अनि आजको भ्लग चाहिँ मैले त्यो पार्ट यतातिर एन्ड गर्छु। के कस्तो लाग्यो सो कमेन्ट चाहिँ गर्नु होला होइन। अनि डिसहरू पनि बनाइरहेको थिएँ, अनि त्यो डिसहरूको नाम चाहिँ एउटाको चाहिँ प्यानाकोटा हो, अनि एउटाको चाहिँ के भन्दै थिएँ यार, मैले पनि नयाँ डिस निकालेको रहेछ नि त। अनि म्याङ्गो केक नै, केक म्याङ्गो डेजर्ट हो कि यस्तै के पो हो कि त्यो चाहिँ हो। बट अनि एउटा चाहिँ अर्को थियो, तिनवटा थियो डिस। अब यस्तै हो, नाम नै थाहा छैन, भर्खरै आएको होइन नयाँ डिस, सरी। अनि नयाँ डिस निकालेछ नि त नि, अनि हाम्रोमा चाहिँ छैन नयाँ डिसहरू चाहिँ, पुरानो अनि भएको डिस पनि एउटा थियो, अनि त्यो चाहिँ माइनस गरेर रहेछ, किनकि लास्ट झन्झटवाला डिस थियो कि तन्दुरी भेजिटेबल थियो, अनि लास्ट गाह्रो हुने कि त्यो चाहिँ आयो भने तन्दुरको सबै डिस भेजिटेबलहरू सब मिक्स गरिदिनु पर्ने थियो कि लास्ट झन्झट थियो, हटाएछ, आनन्दै भयो। ठिक छ गाइस, अनि आजको भ्लग चाहिँ के कस्तो लाग्छ सो कमेन्ट चाहिँ गर्नु होला हजुरहरूले। अनि जो जो मेरो च्यानल लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब गर्ने साथ अनि सपोर्ट चाहिँ माया देखाइदिनु होला। ठिक छ, अब चाहिँ त्यही हो, सुत्नु पनि पऱ्यो, टाइम पनि भइसकेछ, 12 बजेछ, 12, 12:30 बजिसकेछ। अब फेरि भोलि उठ्यो, नुहाइधुवाइ गऱ्यो, अनि त्यही हो, रेगुलर ड्युटी भनेको नि त्यही हो, टाइम टेबल नै त्यही छ। ठिक छ, आजको भ्लग चाहिँ यतैतिर एन्ड गर्छु, अनि भेट्नेछु नेक्स्ट भ्लगमा guys. Bye bye, take care, good night, love you all.